चरी रुखमा साँच्चै साथ दिन्छौ र सुख दुःखमा।
चरी रुखमा साँच्चै साथ दिन्छौ र सुख दुःखमा। आजभन्दा केही वर्षअघि गायक रामचन्द्र चन्दले गाएको यो गीत अहिले उनको वास्तविक जीवनमा मेल खान आएको छ। गीतमा भने जस्तै यति बेला गायक रामचन्द्र चन्दलाई दुःखमा साथ दिन पर्ने भएको छ। कोरोनाको समयमा थल्लिएका गायक रामचन्द्रलाई त्यही समयमा कोरोनाले आक्रमण गर्यो। उनी कोरोनाले ग्रसित भएर कमजोर हुँदै गए। कोरोना निको नहुँदै उनका दुवै खुट्टाका लिगामेन्ट गए। एकपछि अर्को गर्दै उनका शरीरमा विभिन्न रोगहरू देखा परे। गायक चन्दले आफू बिरामी छु भएको जानकारी पनि खासै गराएनन्। बन्द कोठामा सीमित रहेर उनी आफ्नो उपचारमा थल्लिन रहे। उपचारको क्रममा उनले आफ्नो एउटा खुट्टाको लिगामेन्ट फेरिसकेका छन्। उनले लाखौं खर्च गरे। अहिले पनि बैशाखीको भरमा अरूको सहायताले हिँड्ने गर्छन् उनी। दर्शकबिन, यो कार्यक्रमको दृश्य पनि देख्न सक्नुहुन्छ। उनी कसैको सहायताले स्टेजमा गएर आफ्ना केही भनाइहरू राख्दैछन्। उनी स्टेजमा बोल्दा बोल्दै भावुक बने। आजसम्म जीवनमा यस्तो दुःख आइपरेको थिएन, अब साँच्चै उनलाई दुःख आइपरेको छ। गुल्मी कलाकार समाजकी अध्यक्ष मन्जु पौडेलले वास्तवमै उनीभित्रको व्यथा र कथा बुझिन् र आफू अध्यक्ष भएपछि पहिलो काम नै रामचन्द्र चन्दको स्वास्थ्य अवस्था निकै बिग्रिँदैछ। सामाजिक सञ्जालमा तथानाम तरिकाले चन्दा उठाउँदा मान्छेले नकारात्मक दृष्टिबाट हेर्ने गर्छन्। उनको एकल साँझबाट यो कार्य गर्न सहज हुन्छ भन्ने दृष्टिकोणले उनले रामचन्द्र चन्दको एकल साँझ आयोजना गरिन्। रोग बाँड्न सकिन्न, दुःख बाँड्न सकिन्छ भन्ने मूल अभिप्रायका साथ रामचन्द्र चन्द विशेष साङ्गीतिक तथा विजयदशमी शुभकामना साँझ 2081 गुल्मी कलाकार समाजले आयोजना गरेको छ। गुल्मी जिल्लामा जन्मिएका रामचन्द्र चन्द 18 वर्षदेखि नेपाली गीत सङ्गीत क्षेत्रमा सक्रिय छन्। उनी गायन, सङ्गीतकार तथा सङ्गीत संयोजनको रूपमा चिनिँदै आएका छन्। उनको आवाजमा झन्डै 100 भन्दा बढी गीत बजारमा छन्, जसमध्ये माया साह्रै छ, गुल्मीको सान, भिरमा रुँदैछु, तिनफुर्के डोरी, चरी रुखमा, घाँटी रेट्नलाई लगायत उनका थुप्रै गीतहरू दर्शक श्रोताको नजरमा लोकप्रिय छन्। यही असोज 14 गते सोमबार राष्ट्रिय नाचघर जमलमा गायक रामचन्द्र चन्दले आफ्ना करिब एक दर्जन बढी गीतहरू गाउनेछन्। गायक चन्दलाई वरिष्ठ लोकगायिका लक्ष्मी नेउपाने, शर्मिला गुरुङ, चर्चित गायिकाहरू टीका पुन, शान्तिश्री परियार, टीका प्रसाई, जमुना राणा, कमला पोखरेल लगायतले साथ दिँदैछन्। ग्रिन सिटी हस्पिटलको मुख्य प्रायोजनमा हुने साङ्गीतिक साँझलाई सफल बनाउन सम्पूर्णलाई सहयोगको लागि हार्दिक अपिल गर्दछौँ। हो, मान्छेको जीवनमा दुःख सुख विभिन्न समयमा आउन सक्छ। आज गायक रामचन्द्र चन्दलाई परेको पीडा भोलि तपाईहरूलाई नपर्ला भन्न सकिन्न। सके आर्थिक सहयोग गर्नुहोला, नसके पनि यो भिडियो सेयर गरेर लाखौं नेपाली माझ पुर्याइदिनुहोला। र सँगै असोज 14 गते राष्ट्रिय नाचघर जमलमा यहाँहरू सबैलाई फेरि पनि हार्दिक निमन्त्रणा व्यक्त गर्दछौँ।
मैले भाइलाई बैशाखी टेकेर हिँडिराखेको देखेँ र भाइ के भयो भनेर मैले प्रश्न गर्दा दिदी यस्तो यस्तो भयो, म कोभिडबाट उठे पश्चात मेरो पछाडि हिप बोन दुईटा खिएर गएको छ, एउटाको अपरेसन गरे, एउटा अझै बाँकी छ भन्नुभयो। अनि के त अब यस पछाडि कहिले अपरेसन भन्दा गर्नु पर्ला नि दिदी भनेर उहाँको अनुहार त्यति खुसी देखिनँ मैले र उहाँलाई खदुल्न थालेँ, भाइ तपाईँलाई कतै अप्ठ्यारो छ भने भन्नुहोस् है, हामी सुखको मात्रै परिवार होइन, दुःखको पनि परिवार हो।
रोग बाँड्न सकिन्न, दुःख बाँड्न सकिन्छ। अवश्य पनि यो रोग भन्ने कसैलाई पनि नलागोस् र दुःख बरु हामीले सबैसँग बाँड्न सक्छौँ भन्ने स्लोगनको साथमा यो कार्यक्रमको आयोजना हुँदैछ।
रामचन्द्र भाइ चाहिँ अब यिनीहरूले म मेरो लागि के गर्न लागे, चन्दा उठाउन लागे कि भन्ने कुरा नसम्झिनु होला। यो भनेको स्वतःस्फूर्त रूपमा हामीले गर्ने सहयोग हो। भोलिको दिनमा अब कसैको स्वर नरहला, कसैको के नरहला, कसैको के नरहला, त्यस कारणले कलाकारले हामीले गर्ने भनेको सहयोग यही हो।
एउटा साथीलाई, एउटा कलाकारलाई चाहिँ स्पेसली दुःख पर्दाखेरि हामी सबैले सहयोग गर्नुपर्छ भन्ने मनोभाव हामीमा जाग्यो।
कसले सक्छ मान्छेलाई थुनेर, मान्छेलाई थुनेर भेट भइन्छ अनेक जाल बुनेर, माया साह्रै छ बाँचिन्थ्यो कि तिम्रै साथ पाए त नत्र गाह्रै छ।
पहिला पहिला म विभिन्न स्थानमा
विभिन्न ठाउँमा आयोजित बोलाएर जाने कार्यक्रममा म जाने गर्थेँ, त्यहाँ गएर गीत गाउने गर्थेँ, त्यहाँ गएर गीत सुनाउने गर्थेँ। तर अब आउने 14 गतिको कार्यक्रममा मैले सबैलाई आमन्त्रण गरेर मैले गीत सुनाउँदैछु। माफ गर्नुहोला, म 14 गतिको कार्यक्रममा मैले सबैलाई आमन्त्रण गरेर मेरा केही गीत सुनाउँदैछु। यो कज, यो परिस्थिति म चाहिँ नि विभिन्न समय परिस्थिति अनुकूल बढ्दै गएँ, उतार चढाव भोग्दै गएँ। यो 20 वर्षको सेरोफेरोमा रहेर महामारी कोभिड जस्तो डेन्जर परिस्थितिमा म बल्झिएँ, फसेँ। त्यहाँ फस्दै गर्दा मैले चाहिँ नि करिब 15 दिन हस्पिटल बस्नु पर्यो। हस्पिटल बस्दै गर्दा मैले चाहिँ नि मेरो स्वरलाई लगभग 25% गुमाइसकेको छु।
तथा एसईई पास गरेर बसेका विद्यार्थीहरूलाई सुवर्ण अवसर। भारतमा रहेका उत्कृष्ट युनिभर्सिटीहरूमा पूर्ण छात्रवृत्तिमा इन्जिनियरिङ, फार्मेसी, नर्सिङ, साइन्स तथा म्यानेजमेन्टका कोर्सहरू अध्ययन गर्नको लागि सम्झनुहोस्। तपाई दक्ष तथा अनुभवी ब्युटिसियन बन्न चाहनुहुन्छ भने एसएस ब्युटी सलुन एन्ड एकाडेमीलाई आजै सम्झनुहोस्।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
रामचन्द्रजी, स्वागत छ।
धन्यवाद, नमस्कार।
यही असोज 14 गते रामचन्द्र चन्द एकल साँझ गर्दै हुनुहुन्छ। कार्यक्रमको तयारी चाहिँ के कस्तो भइरहेको छ?
14 गते राष्ट्रिय नाचघर जमलमा रामचन्द्र चन्द साङ्गीतिक साँझ हुँदैछ र यसको तयारी लगभग लगभग पुरा भइरहेको छ र हाम्रो गुल्मी कलाकार समाज काठमाडौँ र गुल्मेली समाज काठमाडौँ र अधिकृत समाज काठमाडौँको चाहिँ नि सह आयोजनामा यो कार्यक्रम सम्पन्न हुने क्रममा छ र आजै मात्र हामी प्रेस मिट पनि गऱ्यौँ र यो कार्यक्रमको बारेमा जानकारी पनि गराएका छौँ र यो कार्यक्रममा हुनुपर्ने र चाहिँ नि त्यो सम्पन्न गर्नको लागि विभिन्न कर्महरू र कामहरूको विभाजन पनि हामी गरेको जानकारी गराउँछौँ।
कस्तो तयारी हुँदैछ, कार्यक्रमहरू के के छन्, के के तय भएको छ पनि थोरै जानकारी गराउनु।
कार्यक्रम चाहिँ नि यो एकल साँझ अथवा मेरो चाहिँ नि साङ्गीतिक साँझ भएको कारणले गर्दाखेरि मैले चाहिँ नि साङ्गीतिक जीवनमा हालसम्म सहकार्य गरेका गायिकाहरू जुन चाहिँ नि अत्यन्तै अग्रज गायिकाहरूदेखि अनुजसम्मका गायिकाहरूसँग चाहिँ नि हामी जो जोसँग मैले सहकार्य गरेँ मेरो साङ्गीतिक रेकर्डिङ कर्मको कालमा उहाँहरूसँग चाहिँ नि सबैसँग सहकार्य गरेर यो कार्यक्रम हामी सम्पन्न गर्दैछौँ। करिब एक दर्जन गीतहरू फरक फरक गायिकाहरूको साथमा सम्पन्न गर्ने योजना छ।
ओके, यो कार्यक्रमको उद्देश्य चाहिँ के हो सर? किन गर्दै हुनुहुन्छ एकल साँझ? अनि भन्नुभएको छ उमेर त पुरा भएको थिएन एकल साँझ गर्ने भन्नुभएको थियो। अन्त गीत सङ्गीतमा लागेको 25-30 वर्ष पुरा भएपछि सबै कलाकारहरूले एकल साँझ गर्नुपर्छ भनेर गरिरहेको हामीले देखेका थियौँ। तपाईँको 18 वर्ष भएछ गीत सङ्गीतको यात्रा पनि, होइन? एकल साँझ गर्नुको उद्देश्य चाहिँ के हो सर?
अब सर्वप्रथम चाहिँ नि ठ्याक्कै गीत गाउनको लागि यो नै योग्यता यति हुनुपर्छ भन्ने मलाई लाग्दैन। दर्शक श्रोता महा चाहिने गीतहरू पस्किसकेपछि नेपाली लोकसङ्गीत अथवा यो कलाकार हो, यसले गाउँछ, राम्रै गाउँछ भन्ने टाइपको एउटा पहिचान बनाइयो भनेदेखि र निरन्तरता दियो भनेदेखि कुनै पनि समय कुनै पल आफूले त्यो आफ्नो क्षमता प्रदर्शन गर्न सक्छु भन्ने चाहिँ नि क्षमता कसैले राख्छ भने गर्न सक्छ भन्ने मलाई लाग्छ। हुन त मैले यहाँले भन्दै गर्दा अलिकति अझै यो एकल साँझ भन्दा बित्तिकै अब साङ्गीतिक यात्रा चाहिँ टुङ्गिएको हो कि अथवा चाहिँ अब अवकाश जस्तो हो कि भन्ने त सुनिन्छ, देखिन्छ झट्ट हेर्दाखेरि। तर यो चाहिँ नि मैले 18-20 वर्षको यो सङ्घर्षलाई यो एउटा मेरो चाहना पनि हो, अत्यन्तै इच्छा हो कि म अलिकति यो कलाकारिता लाग्नुभन्दा पूर्वको चाहिँ नि मेरो यो म्युजिसियनप्रति, म्युजिकप्रति अत्यन्तै इन्ट्रेस्ट थियो र म्युजिसियनसँग बसेर म्युजिसियनसँग बस्दै गर्दाको चाहिँ नि त्यो लाइभ गाउँदै गर्दाको आनन्द त्यो चाहिँ नि बेग्लै खालको छ। अन्तत मलाई पनि चाहिँ नि अग्रज दाईहरूका अथवा चाहिँ नि नेपाल टेलिभिजनमा अथवा त्यति बेलाका तत्कालीन समय आउने चाहिँ नि ती लाइभ बाजाहरूसँगै गाइएका सुन्दाखेरि मेरो पनि एउटा सपना र त्यो हुटुटी थियो। मैले चाहिँ नि यो त गर्थेँ नै, तर कारणवश चाहिँ नि मैले अलि छिटो गरेको छु। यो रहर नभएर बाध्यता जस्तो पनि छ, किनभने मैले चाहिँ नि यो केही मेरो अस्वस्थताको कारणले गर्दा विगत 1.5 वर्ष यता म चाहिँ नि खासै फिजिकल रूपमा त्यति बाहिर बोलाएका मेला महोत्सवमा सहभागी भएन। मेला महोत्सवमा सहभागी नहुँदै गर्दा फेरि पनि म चाहिँ नि अझै केही समय रेस्ट गर्नु पर्ने भएको हुँदा पनि दर्शक श्रोता सँग चाहिँ नि यो कहाँ गयो, के गर्यो, के गर्दैछ भन्ने टाइपको एउटा गुनासो र एउटा चाहिँ नि चासो पनि रह्यो। त्यसकारण त्यही चासोलाई मेटाउनको लागि र हिजो मैले जुन समय बिताएँ र अब चाहिँ नि जुन समय अझै चाहिँ नि मैले रेस्ट गर्नुपर्ने छ त्यो समयको ग्यापलाई टाढा नहुनको लागि अथवा त्यसलाई पूर्णको लागि म यहाँ छु, म चाहिँ नि गीत सङ्गीतमै छु है भन्नको लागि एउटा सूचना पनि हो। र अर्को कुरा, मैले गाएका गीतहरू एउटा चाहना र इच्छा राखेको थिएँ, त्यो इच्छा चाहना चाहिँ पुरा गर्दैछु। मैले अघि पनि भने अलि पछि गरे पनि हुन्थ्यो, तर म फेरि केही समय रेस्ट गर्ने भएको हुँदा यो कार्यक्रम गरेँ भने एउटा आत्मस्वाभिमान र सन्तुष्टिको लागि मैले यो कार्यक्रम अलिक छिटो गर्न पुगेको छु। सही जानकारी गराउन चाहन्छु।
तपाईँहरूको त्यो नारामा लेखिएको छ नि, रोग बाँड्न मिल्दैन दुःख बाँड्न मिल्छ भनेर, त्यसको तात्पर्य चाहिँ के हो? किन जोडियो यो शब्द त्यहाँ?
मैले यहाँलाई खुलाउनै पर्छ, कतिपय कुराहरू कपडा च्यात्थ्यो भन्नको लागि ठिक छ, तर त्यो च्याथेको ढाक्नको लागि विभिन्न बहाना गराउनुपर्छ। यो चाहिँ नि कार्यक्रम मैले भने अलि छिटो गर्नुको कारण पनि यही रहेको छ। जस्तै म चाहिँ नि अलिकति फिजिकल रूपमा अलिकति हिँडडुल गर्न सहज रूपमा नभएको कारणले र अझै पनि केही एक वर्ष जस्तो रेस्ट गर्नुपर्ने कारणले गर्दाखेरि यो कार्यक्रमलाई चाहिँ नि त्यसरी हामीले नामाकरण पनि गऱ्यौँ र नारा बनायौँ। यी र यस्ता चिजहरू जो जसलाई पनि पर्न सक्छन्, तर मैले यहाँलाई चाहिँ नि सुख दुःख बाँड्नुपर्छ, रोग बाँड्न सकिन्न भन्ने कुराहरू वास्तवमा कतिपय यस्ता स्थितिहरू छन् हाम्रो राज्यको निकायबाट जब एउटा कलाकार रोगी बन्छ उसलाई चाहिँ नि त्यो खालको वातावरण सिर्जना छैन उसलाई उपचारको लागि अथवा उसलाई संरक्षणको लागि। त्यस कारणले चाहिँ नि एउटा कलाकारले आफ्नो जीविकापार्जन गर्नुको लागि, एउटा कलाकारले आफ्नो चाहिँ नि दैनिकी र आफ्नो चाहिँ नि व्यवस्था मिलाउनको लागि आफ्नो कला नै प्रदर्शन गर्नुपर्छ, कला नै देखाउनुपर्छ भन्ने मान्यता म राख्छु। त्यसकारण चाहिँ नि म हिँडडुल गर्न अहिले चाहिँ नि अलिकति असहज भए पनि मैले चाहिँ नि मेरो काम म बसेर गर्न सक्छु, म चाहिँ नि आम दर्शकहरू माझमा चाहिँ नि बोलाएर सुनाउन सक्छु भन्ने एउटा आत्म बल पनि आयो र ऊर्जा पनि भयो। अन्तत मैले चाहिँ नि मैले भनिहालेँ अलिकति मलाई केही असहज भएको कारणले गर्दाखेरि हिँडडुल गर्न अलिकति असहज हुने र केही समय लाग्ने, त्यस कारणले मैले चाहिँ यो कार्यक्रम अलिक छिटो आयोजना गरेको छु। विशेष त अब म चाहिँ नि यो कार्यक्रम गरिकन उपचार गर्दैछु। उपचार पश्चात चाहिँ नि त्यो जुन रेस्ट समय छ त्यो रेस्ट समयलाई चाहिँ एउटा जानकारीको लागि पनि हो र यो रोग बाँड्न सकिन्न तर सुख दुःख बाँड्न सकिन्छ भन्ने जुन भावना छ, साथीहरू सबै आत्मीयता भावहरू सबै जुटौँ भन्ने एउटा सन्देश पनि हो।
तपाईँ शारीरिक रूपमा अहिले अब स्टेजमा पनि अरूको सहायताले गएर बोल्नुहुन्छ, एक्लै हिँड्न सक्नुहुन्न, बैशाखीको सहायताले हिँड्नुहुन्छ, यो लिगामेन्टको समस्या छ भनेर होइन बोल्नु पनि भयो, बोल्दा बोल्दै भावुक पनि हुनुभयो। वास्तवमा तपाईँलाई भएको चाहिँ के हो, के रोग लागेको हो? यो उपचार गर्दा गर्दै अलिकति तपाईँले जोड्नु भएको छ, यो साँझबाट केही सहज सहुलियत हुन्छ कि भनेर तपाईँले साँझ गर्दैछु भन्नुभएको छ।
हजुर,
तपाईँलाई लागेको चाहिँ के रोग हो, यो कहिले निको हुन्छ अरे, कति खर्च लाग्छ अरे, यो पनि थोरै बताइदिनु न।
यो चाहिँ नि यस्तो छ, यो हड्डी सम्बन्धी हो, यो कोभिडको असर भनेर डाक्टरले पनि भन्नुभएको छ। त्यति बेला तत्कालीन समय कोभिडबाट पनि अलिकति ग्रसित भइयो, त्यसपछि त्यसैको असरले गर्दा अहिले त्यति सहज रूपमा हिँडडुल गर्न नसक्ने अवस्था पनि हो। र चाहिँ नि यो कार्यक्रम गर्नुको उद्देश्य यहाँले पनि भन्नुभयो, एक त आत्मसन्तुष्टि हो। मैले चाहिँ यो बिचमा पछि चाहिँ रेस्ट गर्दै गर्दा यो कार्यक्रम मैले गरेँ है भनेर मलाई चाहिँ एउटा आत्मबल बढ्ने र खुसी पनि मिल्ने र मैले गरेको र जानेको चिजलाई चाहिँ प्रदर्शन गरेर साथीहरू समक्ष चाहिँ नि साक्षात्कार पनि हुने। र अर्को कुरा मैले चाहिँ नि यो गरेँ, अब यस पश्चात यो गर्दैछु भनेर जुन जानकारी पनि गराएँ। र अर्को कुरा यो कार्यक्रम हुँदै गर्दा यो कार्यक्रम सुसम्पन्न हुन्छ, त्यसपछि फेरि मेरो अपरेसन हुन्छ। त्यसकारण यो कार्यक्रमबाट यहाँहरूले चाहिँ देखाउनु भएको माया, सद्भाव, स्नेह, सहयोगले मलाई त्यो उपचारतिर पनि चाहिँ नि टेवा पुग्छ। यिनै दुईवटा कुराहरूलाई चाहिँ नि
कति खर्च हुन्छ सर अब तपाईँको उपचार गर्नका लागि चाहिँ
अब खर्च यति नै भन्ने त हुँदैन, तर चाहिँ नि खासमा यो अलिकति महँगो पद्धति नै छ, उपचार पद्धति अलिक महँगो नै हो।
अन्दाजी मोटामोटी?
तर चाहिँ नि यसलाई चाहिँ नि मतलब गरिसकेपछि पुनः फेरि पनि गर्नुपर्ने, धेरै फलोअप गरिराख्नुपर्ने, धेरै रेस्ट बस्नुपर्ने यस्तो खालको चाहिँ नि यसको प्रक्रिया र प्रकारको छ।
भनेको कोरोनाकै कारणले गर्दा यो स्थिति आयो होइन, अहिले अवस्था आयो।
हजुर हजुर हजुर।
ओके, यही नै जानकारी गराएँ। उपचार गर्नका लागि सम्भवतः सानो पैसा लाग्ने भएको भए त तपाईँ आफै नै गर्नुहुन्थ्यो होला। अब पहिला त यहाँभन्दा अगाडि आफै उपचार गरिरहनु भएको थियो, एउटा खुट्टा ठिक भयो होइन, अब अर्को खुट्टाको लागि अलिकति हात फिजाउनु पर्ने बेला।
अब यसरी भनौँ, हात फिजाउने भन्दा पनि मैले अघि पनि भने एउटा कलाकर्मीले चाहिँ नि आफ्नो कला प्रदर्शन गरेर आफ्नो जीवनयापन गर्नको लागि कला नै प्रदर्शन गर्नुपर्छ भन्ने मान्यता म राख्छु। र अर्को कुरा के हो भनेदेखि म उपचार त गर्दैछु, म उपचार गर्दाखेरि फेरि चाहिँ नि रेस्ट अलि लामो समय नै गर्नुपर्नेछ। मैले यो कार्यक्रम गर्नुको अर्थ के हो भनेदेखि म यो कार्यक्रम हिँडडुल गर्न बाहिर बाहिर गएर कार्यक्रम गर्न त अलिकति असहज भयो, तर बसी बसी म कार्यक्रम गर्न सक्छु नि त। मेरो कला प्रदर्शन गरेर साथीहरूलाई बोलाएर होइन, यो चाहिँ नि कार्यक्रम आफ्नो एउटा इच्छा पुरा पनि भयो। अपरेसनपछि के हो कसो हो भन्ने पनि त हुन्छ। त्यस कारणले गर्दाखेरि यो कार्यक्रमको आयोजना पनि गरियो। मैले भने मैले यो कार्यक्रम गर्छु, यो कार्यक्रम गरे बापत अथवा यहाँबाट आएको केही फन्ड अथवा केही कलेक्सनले मलाई उपचारमा पनि टेवा पुर्याउँछ, सहज पुर्याउँछ।
ओके, अब असोज 14 गते राष्ट्रिय नाचघर जमलमा धेरै कलाकारहरूको साथमा कार्यक्रम गर्दै हुनुहुन्छ, जहाँ निःशुल्क रूपमा प्रवेश गर्न पाइन्छ।
सही हो। हजुर, हो हो,
अब टिकट भन्ने छैन, फ्री इन्ट्री छ, यो पनि जानकारी गराउन चाहन्छु।
हजुर हजुर
धेरै कलाकारहरू, धेरै चलेका गीतहरू छन् तपाईँका, अहिले चरी रुखमादेखि लिएर धेरै गीतहरू त गाइसक्नु भएको छ।
हजुर।
अब अन्तिममा एउटा गीत सुनाउँ हुन्छ।
ओके, खुसी लाग्यो यहाँहरूसँग चाहिँ नि जुन 14 गतेको कार्यक्रम लक्षित रहेर केही सूचना प्रवाह गर्ने मौका पाएँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सोही दिन यहाँहरू सबैजनालाई निमन्त्रणा पनि गर्दछु। तपाईँहरू आइदिनु होला। एउटा कलाकारले तपाईँहरूको प्रतीक्षा गरिरहँदा तपाईँहरूको चाहिँ नि आगमन हुनेछ भनेर म आशा गर्दछु। र जाँदा जाँदै मैले चाहिँ नि चरी रुखमा साँच्चै साथ दिन्छु र सुख दुःखमा मैले चाहिँ नि दर्जनौँ गीतहरू गाएको छु। ती गीतहरू मध्येको सबैभन्दा धेरै सुनिएको र त्यति बेला बेचिएको गीत पनि हो यो। हुन्न माया अग्लाइ र होचाइमा परिवर्तन गर न सोचाइमा चरी रुखमा साँच्चै साथ दिन्थ्यो र सुख दुःखमा अग्लाइ र होचाइमा परिवर्तन गर न सोचाइमा चरी रुखमा साँच्चै साथ दिन्छौ र सुख दुःखमा साँच्चै साथ दिन्छौ र सुख दुःखमा।
ओके, यस्तै यस्तै गीतहरू सुन्नको लागि असोज 14 होइन त?
असोज 14। ओके, यहाँहरू सबैजनालाई आमन्त्रण गर्दछु, हार्दिक सादर अनुरोध गर्दछु। सबैजना असोज 14 राष्ट्रिय जमलघरमा दिनको ठिक 2 बजे आइदिन म आग्रह गर्छु। धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद सर।
धन्यवाद महासचिवज्यू, आदरणीय मन्जु पौडेलज्यू, वरिष्ठ पत्रकार टङ्कदाई, आदरणीय लोक सञ्चारकर्मी नेपालका अध्यक्ष चन्द्रमणि गौतमज्यू, सम्पूर्ण पत्रकार मित्रहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरू सबैलाई मेरो नमन नमस्कार स्वीकारिदिनुहोला। अब यहाँहरूसँग चाहिँ नि त्यति धेरै मैले भन्नुपर्ने जस्तो मलाई लाग्दैन कि यहाँहरू प्रायः मसँग सामाजिक सञ्जाल फेसबुक तथा विभिन्न स्थानमा विभिन्न माध्यमबाट जोडिनुभएका सबै मित्रहरू हुनुहुन्छ। असर्थ पनि मलाई त्यति धेरै भनिरहनुपर्छ भन्ने मलाई लागेको छैन। नेपाली लोकसङ्गीतको क्षेत्रमा म सानैबाट कलाकार बने। स्कुलका कार्यक्रमहरू, गाउँका मेला महोत्सवहरू, ती मेला महोत्सवहरू सँगसँगै मैले गीत गाउँदै गर्दा मेरो कला प्रस्तुति हुँदै गर्दा म कलाकार त्यहीँ बनेको थिएँ। तर औपचारिक रूपमा 2058 सालमा म काठमाडौँ एसएलसी दिएर आइसकेपछि मैले औपचारिक ज्ञान जुन सुरतालका कुराहरू राष्ट्रिय लोकबाजा सङ्ग्रहालयबाट सारङ्गीबाट नेपाली बाजा सारङ्गी सिकेर मैले यात्रा आरम्भ औपचारिक रूपमा गरेँ। 2063मा माया साह्रै छ बाँचिन्थ्यो कि तिम्रै साथ पाए त नत्र गाह्रै छबाट मेरो औपचारिक रूपमा नेपाली लोकसङ्गीतमा प्रवेश गरेको यहाँलाई जानकारी गराउन चाहन्छु। फिजिकल मार्केटदेखि डिजिटल मार्केटसम्म विभिन्न आरोह अवरोह मैले चाहिँ भोगेको छु, देखेको छु, तिता मिठा पलहरू सँगसँगै अगाडि बढेको छु। नेपाली लोकसङ्गीतमा निरन्तर लाग्दै गर्दा मैले कति पाएँ कति गुमाएँ त्यो त मैले हिसाब गर्न नै बाँकी छ। मैले यति गरेँ भन्दा पनि यहाँहरूले मेरो केही खोज अनुसन्धान गर्नुभयो भने यतिसम्म गरेको रहेछ भनेर यहाँले स्पष्ट पाउनुहुनेछ, जसको ज्वलन्त प्रमाण अथवा यो पछिल्लो डिजिटल मार्केट अथवा यो युट्युब मार्फत पनि मेरा केही सृजनाहरू सर्च गर्नुभयो भने यहाँले चाहिँ सहजै पाउनुहुनेछ। अब मेरो यो साङ्गीतिक साँझको कुरा गरौँ। मैले चाहिँ नि यो गीत सङ्गीतमा लाग्नुभन्दा पहिला पनि यो म्युजिसियन वाद्यवादनतर्फ मेरो बढी इन्ट्रेस्ट भएको कारणले गर्दा म चाहिँ नि यो गाउनभन्दा पनि बजाउनमा अझ दखलता राख्थेँ र रुचि राख्थेँ र त्यो बजाउँदै गर्दा अग्रज दाईहरूले गाएको देख्दा मैले पनि यसै गरी म्युजिसियनसँग प्रत्यक्ष बसेर गाउने कहिले होला भन्ने एउटा सपना थियो, त्यो एउटा हुटुटी थियो, त्यसलाई मैले सम्भवतः पुरा गर्दैछु भन्ने जानकारी पनि यहाँलाई गराउन चाहन्छु। त्यो कारण अलिकति छिटो र पछि पनि भएको कुरा छ, मतलब मेरो चाहना हो यो साङ्गीतिक साँझ, तर केही छिटो कारणवश भएको छ। यो कुरा पनि हामीले यहाँलाई स्पष्ट गराउनेछौँ। विशेष पहिला पहिला म विभिन्न स्थानमा विभिन्न ठाउँमा आयोजित बोलाएर जाने कार्यक्रममा म जाने गर्थेँ, त्यहाँ गएर गीत गाउने गर्थेँ, त्यहाँ गएर गीत सुनाउने गर्थेँ। तर अब आउने 14 गतिको कार्यक्रममा मैले सबैलाई आमन्त्रण गरेर मैले गीत सुनाउँदैछु। माफ गर्नुहोला, म 14 गतिको कार्यक्रममा मैले सबैलाई आमन्त्रण गरेर मेरा केही गीत सुनाउँदैछु। यो कज, यो परिस्थिति म चाहिँ नि विभिन्न समय परिस्थिति अनुकूल बढ्दै गएँ, उतार चढाव भोग्दै गएँ। यो 20 वर्षको सेरोफेरोमा रहेर महामारी कोभिड जस्तो डेन्जर परिस्थितिमा म बल्झिएँ, फसेँ। त्यहाँ फस्दै गर्दा मैले चाहिँ नि करिब 15 दिन हस्पिटल बस्नु पर्यो। हस्पिटल बस्दै गर्दा मैले चाहिँ नि मेरो स्वरलाई लगभग 25% गुमाइसकेको छु र मैले त्यही कोभिडको कारण मैले दुईवटा खुट्टा जुन हिँड्न नसक्ने गरी अलिकति असहज अस्वस्थ भएर मैले चाहिँ नि यो कुरा यहाँलाई भन्दैछु कि विभिन्न स्थानमा अवसरहरू बोलाएका ठाउँमा म जान सकेन। यो 1.5 वर्षको बिचमा म चाहिँ नि एउटा बन्द कोठामा मेरा गीत सङ्गीतहरूलाई थाती राखेर दर्शक श्रोतालाई सम्झिएर मैले चाहिँ नि समय बिताएँ। कोभिडको कारणले मैले चाहिँ नि जुन दुईवटा खुट्टाको हिप जोइन्ट म सहज रूपमा हिँड्न नसकेको कुरा यहाँलाई जानकारी गराउँछु र अब छिट्टै मैले चाहिँ नि अर्को अपरेसन गर्नुपर्ने बेला छ। त्यो अपरेसन गरिसकेपछि फेरि 1 वर्ष रेस्ट गर्नुपर्नेछ। त्यसकारण अब गएको समय र अब अपरेसन गरिसके पश्चातको समयलाई माफ गर्नुहोला, कहिलेकाहीँ अलिकति इमोसनल पनि भइदो रहेछ र यहाँहरूलाई देख्दै गर्दै खालको हर्ष आँसु पनि हो यो। यो चाहिँ नि गएको बितेको समय जुन मैले समय गुजारेँ त्यो समय र अब अपरेसन पश्चातको समय फेरि 1 वर्षको समयलाई मैले पुरा गर्नको लागि यो कार्यक्रम गरेँ भने कमसेकम मलाई माया गर्ने, मलाई खोज्ने आम दर्शकहरूसँग त म यो अवस्थामा यो हालतमा छ र यसरी कार्यक्रम गरेर रेस्टमा छ अथवा यो स्थितिमा छ भन्ने एउटा इन्फर्मेसन पनि हो। त्यस कारणले यो कार्यक्रम पनि आयोजना गरिएको छ र यो कार्यक्रम पहिला गीत गाउन जाँदै गर्दा अरूले बोलाएर म गएर गीत गाउने, नाच्ने, हाँस्ने, रमाउने गर्थेँ भने अहिले म सबैले बोलाएर यो कार्यक्रम गर्दैछु। यस अर्थ पनि यो कार्यक्रम विशेष छ। सम्पूर्ण यहाँहरू उपस्थित भएका पत्रकार मित्रहरूले यो सूचनालाई सही ठाउँमा प्रसारण गरिदिएर 14 गते हुने कार्यक्रममा धेरैभन्दा धेरै साथीहरूलाई, मेरा मित्रहरूलाई आउने वातावरण सिर्जना गरिदिनु हुनेछ भन्ने म अपेक्षा गर्छु। योभन्दा अन्य जिज्ञासाहरू र कुराहरूको लागि आदरणीय मन्जु पौडेल दिज्यूसँग अथवा फेरि मैसँग पनि केही कुराहरू सवाल जवाफ गर्ने नै छौँ। यहाँहरूको उपस्थितिको लागि र यहाँहरू आइदिनु भयो। 14 गते विशेष कार्यक्रमलाई लक्षित गरेर यो कार्यक्रमलाई विशेष बनाउनको लागि तपाईँहरूको यो साथको लागि म मुरी मुरी धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हामी कलाकारको तर्फबाट पनि केही हामी अलिकति भावबिहोल पनि भयौँ होइन, यहाँहरूले देख्नुभयो। जीवनमा सधैँ सही बाटो आउँछ भन्न सकिँदैन। कहिले चाहिँ सही रोज्दा रोज्दा गलत पनि हुँदो रहेछ, कहिलेकाहीँ गलत गर्दिनँ भन्दा भन्दै पनि सही गरिँदो रहेछ। त्यसैले यहाँहरूलाई थाहा भइसकेको छ म बोलिरहनुभन्दा पनि यति बेला
मैले सुरुमा गाएको गीत, त्यसपछि यहाँहरू सबैले सुनेको गीत म हाँस्दै गाउने भन्नुभएको छ माछाज्यूले, म गाउँदैछु।
हाँस्दै गाउनु।
हुन्न माया अग्लाई र होचाइमा परिवर्तन गर्न सोचाइमा चरी रुखमा साँच्चै साथ दिन्छौ र सुख दुःखमा अग्लाई र होचाइमा परिवर्तन गर्न सोचाइमा चरी रुखमा साँच्चै साथ दिन्छौ र सुख दुःखमा, साँच्चै साथ दिन्छौ र सुख दुःखमा।
अफकोर्स हामी सबै तपाईँको साथमा छौँ।
त्यो अहिले समसामयिक एउटा गाउनु।
ओके, माया साह्रै छ। बाँचिन्थ्यो कि तिम्रै साथ पाए त नत्र गाह्रै छ। ए कसले सक्छ मान्छेलाई थुनेर, मान्छेलाई थुनेर भेट भइन्छ अनेक जाल बुनेर, माया साह्रै छ। बाँचिन्थ्यो कि तिम्रै साथ पाए त नत्र गाह्रै छ। बाँचिन्थ्यो कि तिम्रै साथ पाए त नत्र गाह्रै छ। हस्, धेरै धेरै धन्यवाद, धन्यवाद। यहाँहरूलाई फेरि पनि स्वागत छ, आभार व्यक्त गर्न चाहन्छु।
गुल्मी कलाकार समाजका महासचिव, पछिल्लो समयका युवा समाजसेवी प्यारो भाइ कमल जोशीलाई, गुल्मी कलाकार समाजका जन्मदाता, लोकगीत सङ्गीतको जिउँदो इतिहास आदरणीय बमबहादुर दाई, माननीय विष्णु सापकोटा दिदी, वरिष्ठ पत्रकार टङ्क पन्त दाई, त्यसै गरी लोक सञ्चारकर्मी सङ्घका अध्यक्ष जसले विशेषतः गीत सङ्गीत मध्ये लोकगीतलाई यो लोकको जननी हो, हाम्रो सम्पत्ति हो, हामीले माया गर्नुपर्छ, स्रष्टालाई सधैँ सम्मान गर्ने त्यस्तो व्यक्ति हिजो पनि उस्तै, आज पनि उस्तै र भोलि पनि उस्तै देख्छु म उहाँको व्यवहारमा। सो म यति बेला चन्द्रमणि गौतमजीलाई पनि सम्बोधन गर्न चाहन्छु। त्यस्तै वरिष्ठ पत्रकार टिपी भूषालजी आउनु भएको छ। हिजो मात्रै मैले एउटा सामान्य समाचार एसएमएस उहाँलाई पठाएको थिएँ, त्यही एसएमएसलाई औपचारिकता सम्झिएर आउनुभएकोमा यहाँलाई आभार व्यक्त गर्छु। अलिकति अगाडि आइदिनुहोस् न टिपीजी प्लिज। हाम्रो गुल्मीली छोरो हुनुहुन्छ टिपी सरलाई मैले सानो एसएमएसको भरमा यो विशाल कार्यक्रमलाई सफल गराउनको लागि र साथ दिनको लागि उपस्थिति रह्यो। त्यस्तै गुल्मी कलाकार समाजका संस्थापक सदस्य सर्वप्रिय कलाकार भाइ वैकुण्ठ महती हुनुहुन्छ। यो कार्यक्रमलाई सफल बनाउनको लागि निकै सहयोग गर्ने होम गैरे भाइ, यहाँलाई पनि म हृदयदेखि नै सम्झिन चाहन्छु। कुरा करिब करिब फ्लोरमा आइसकेको छ। विभिन्न इलेक्ट्रोनिक मिडिया, प्रिन्ट मिडिया, सामाजिक सञ्जाल, विविध मिडियाहरूबाट यो कार्यक्रमको वास्तविकतालाई संप्रेषण गर्नको लागि आइदिनुभएका सम्पूर्ण पत्रकार साथीहरू, पत्रकार कलाकार बीच नङमासुको सम्बन्ध हुनुपर्छ। यो तपाईहरूले गर्दा नै हामी धेरै कलाकारहरूलाई कलाकार बनाइदिनु भएको छ, राम्रा समाचारलाई समाजमा सम्प्रेषण गरिदिनु भएको छ, राम्रा गीत सङ्गीतलाई दर्शक श्रोता सामु पुर्याइदिनु भएको छ र हरेक कुराहरूलाई साथ दिँदै आज हामी यही असोज 14 गते यानि कि आउँदो सोमबार जमल नाचघरमा हामी सबैका सर्वप्रिय गायक रामचन्द्र चन्दको विशेष साङ्गीतिक साँझ तथा दसैँ शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गरेका छौँ। यहाँलाई सामाजिक सञ्जालबाट पनि धेरै कुरा जानकारी भइसकेको छ। हामी एउटा स्लोगन राखेका छौँ, रोग बाँड्न सकिँदैन, दुःख बाँड्न सकिन्छ। त्यही दुःखको सहयात्री बन्नको लागि आज हामीले एउटा पत्रकार सम्मेलन गरेर यो कुरालाई हाम्रा शुभचिन्तकहरूको माझमा पुर्याइदिनुहुनेछ र कार्यक्रमलाई सफल बनाउनको लागि एउटा इट्टाको काम गर्नुहुनेछ भन्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरेका छौँ। भनिरहँदा अघि हाम्रो रामचन्द्र भाइले अलिकति माहौललाई इमोसनल बनाइदिनु भयो। स्वाभाविकै हो, सकेसम्म कसैले पनि कसैलाई दुःख दिने रहर हुँदैन, त्यो चाहना होइन पनि। जसले कोभिडको समयमा कोभिडबाट नै भनौँ न, कोभिड लागेर कोभिडबाट आफूले दुःखहरू सहँदै सहँदै पछिल्लो समयमा सम्भवतः यो कोभिडकै असर हुन सक्छ, उहाँले आफ्नो गुनासो तपाईँको माझमा राख्नु भएको छ। उहाँको यो समस्या हामीले थाहा पाइसकेका छौँ। अझै पनि एउटा स्वाभिमान हुँदो रहेछ र एउटा चाहना हुँदो रहेछ, मनोकांक्षा पनि हामीले बुझ्यौँ र भाइले कसैलाई भन्नुभएको थिएन। उहाँले बैशाखी टेकेर हिँड्नु भएको थियो, आफ्नो तर्फबाट अहोरात्र आफूलाई सम्हाल्ने कोसिस गरिराख्नु भएको थियो, औषधि उपचारमा पनि लागिराख्नु भएको थियो। पहिलो अपरेसन एक्लै लडेर एक्लै मेहनत गरेर सफल पनि बनाउनु भएको छ। र रह्यो अब यस पछाडि पनि उहाँको यो बैशाखीको सहारा बिना अगाडि बढ्न नसकिने अवस्था उहाँले हामीलाई बताउनु भएको होइन। वास्तवमा म एउटा इन्सिडेन्ट तपाईँलाई सुनाउन चाहन्छु। गुल्मी समाज काठमाडौँको तीजको दिन श्रीफलमा एउटा कार्यक्रम थियो। मैले भाइलाई बैशाखी टेकेर हिँडिराखेको देखेँ र भाइ के भयो भनेर मैले प्रश्न गर्दा दिदी यस्तो यस्तो भयो, म कोभिडबाट उठे पश्चात मेरो पछाडि हिप बोन दुईटा खिएर गएको छ, एउटाको अपरेसन गरेँ, एउटा अझै बाँकी छ भन्नुभयो। अनि के त अब यस पछाडि कहिले अपरेसन भन्दा गर्नु पर्ला नि दिदी भनेर उहाँको अनुहार त्यति खुसी देखिनँ मैले र उहाँलाई खदुल्न थालेँ, भाइ तपाईँलाई कतै अप्ठ्यारो छ भने भन्नुहोस् है, हामी सुखको मात्रै परिवार होइन, दुःखको पनि परिवार हो। हामीसँग करोडौँको सङ्ख्यामा हाम्रा शुभचिन्तकहरू हुनुहुन्छ, हामीलाई माया गर्ने समाज छ, हाम्रा साथीभाइ छौँ, तसर्थ तपाईँ नहिचकिचाउनुहोस् है भाइ भन्दा उहाँले जबरजस्त, मैले यो कुरा अगाडि भन्छु, भाइ साक्षी हुनुहुन्छ, उहाँले चाहनु भएको थिएन तर मैले यो कुरालाई खोल्नुपर्छ, किनकि कहिलेकाहीँ कसैको साक्षी, कसैको साथी, कसैको मनोकांक्षालाई निकालिदिने कोही व्यक्ति भयो भने हामीलाई एउटा सहज वातावरण बन्न सक्छ जस्तो लाग्यो। र मैले मेरो आफ्नो मूर्खाइ भनौँ या अथवा मेरो आफ्नो सोच भनौँ र मेरो आफ्नो यो भावना भनौँ, त्यसलाई मैले सम्पूर्ण समाजको अगाडि व्यक्त गरेँ र भाइको लागि हामी तुरुन्तै एउटा यस्तो कार्यक्रम आयोजना गर्दैछौँ। तपाईँहरू सम्पूर्ण गुल्मी सेवा काठमाडौँले सहयोग गर्नुपर्छ भनेर त्यहाँबाट नै मैले उद्घोष गरेँ। सम्भवतः मैले यो गल्ती गरेको लागेको छैन र त्यस पछाडि बिस्तारै बिस्तारै गुल्मी कलाकार समाजका हाम्रा संस्थापक आदरणीय बमबहादुर कार्की दाई लगायत हाम्रो टिम बसेर यो कार्यक्रम हामीले गरौँ भन्ने सल्लाह गऱ्यौँ र 14 गतेलाई तय गऱ्यौँ। कुरा त्यही हो, तपाईँहरूले बुझिसक्नु भएको छ। एउटा साथीलाई, एउटा कलाकारलाई चाहिँ स्पेसली दुःख पर्दाखेरि हामी सबैले सहयोग गर्नुपर्छ भन्ने मनोभाव हामीमा जाग्यो र हामीले सक्दो आफ्नो तर्फबाट यो खालको प्रोसेस अगाडि बढाएका छौँ। र भाइको एउटा चाहना, मैले प्रत्यक्ष रूपमा सामाजिक सञ्जालमा रोइलो गरेर, रोइ कराई गरेर, विभिन्न कन्टेन्टहरू निकालेर, विभिन्न कन्ट्रोभर्सीहरू निकालेर मलाई त्यसरी पैसा उठाउनको लागि मेरो मनले चाहँदैन भन्नुभयो। उहाँको स्वाभिमान हो। एकचोटि उहाँको यो स्वाभिमानको लागि जोरदार ताली बजाएर सम्मान दिनुहोस्, उहाँलाई हौसला प्रदान गर्नुहोस्। र उहाँले भने जस्तै हामीले इन्टरनल रूपमा, इन्डिभिजुअल रूपमा हामीले सुरुमा हामीले हाम्रा गुल्मेलीहरूलाई खोजेका छौँ, उहाँहरूको सपोर्ट निकै राम्रो पाएका छौँ। ग्रिन सिटी हस्पिटल जो हामी सबै त्यसको सेवाबाट अछुतो छैनौँ, आज ग्रिन सिटी हस्पिटलले हामीलाई प्रेजेन्ट मुख्य स्पोन्सरको रूपमा एउटा काठ थापिदिनु भएको छ, ब्याकबोन बनिदिनु भएको छ। यसका सञ्चालक चेयरपर्सन आदरणीय लोकबहादुर टन्डन दाईलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। साथमा सिद्धार्थ होटल, सिद्धार्थ हस्पिटालिटी, उहाँले पनि हामीलाई विशेष गुण लगाउनु भएको छ। लगायतका धेरै सहयोगी हातहरू हामीले पाउँदै गयौँ र हामीलाई एक खालको हौसला भयो। र उहाँले पनि मैले केही गीतहरू गाएर मेरा दर्शक श्रोताहरूलाई मनोरञ्जन दिन्छु र मैले केही गुण लगाउँछु र उहाँको गुणलाई मैले स्वतःस्फूर्त लिन्छु भन्ने खालको यो अभिप्रायलाई हामीले आत्मसात गर्दै सकेसम्म धेरै रोई कराई रूपमा मिडियामा ल्याउन चाहेनौँ र अझै पनि चाहेका छैनौँ। तपाईँहरूले समाचार सम्प्रेषण गरिरहँदा यसलाई मिलाएर जुन एउटा स्लोगन हामीले रोग बाँड्न सकिँदैन, दुःख बाँड्न सकिन्छ, सके सहयोग गरौँ नभए समर्थन जनाऊ भन्ने खालको यो कुरालाई स्पेसली हाम्रो कलाकार भाइको मनोभावलाई पनि बुझेर तपाईहरूले समाचार सम्प्रेषण गरिदिनु होला र तपाईहरूको तर्फबाट विशेष विशेष सहयोगको पनि हामीले अपेक्षा राख्छौँ। र अब हामी 14 गतेकै कार्यक्रममा भेट्छौँ। त्यस्तो पत्रकार साथीहरूलाई कहीँ कतै केही आफ्ना प्रश्नहरू छन्, तपाईहरूको मनमा केही कौतूहलता छ भने यहाँको लागि हामीले फ्लोर ओपन गर्छौँ र तपाईहरू सोध्न पनि सक्नुहुन्छ। समग्रमा यो रामचन्द्र चन्द एकल साँझ विशेष साँझ रहेको छ, यो कुनै कजको लागि गरिएको छ। सो यसमा एउटा म्यासेज के पनि जान सक्छ भने हामी कलाकारहरू वास्तवमा एकता त्यति धेरै देखिँदैन। कसो चन्द्रमणिजी, हामी त्यति धेरै एकबद्ध भएर लागेको देख्दैनौँ। आफ्नो परिवारभित्र दुःख पर्दा तपाईँलाई हामीलाई नपोलेर अरूलाई पोल्दो रहन्छ। तसर्थ यो खालको कोअर्डिनेसनको लागि मलाई संयोजक जस्तो यो भूमिकामा दिनुभएकोमा म आदरणीय बमबहादुर कार्की दाई लगायत गुल्मी कलाकार समाजको इन्टायर टिमलाई हृदयदेखि नै आभार व्यक्त गर्दै यो कार्यक्रमलाई सफल बनाइदिनको लागि हजुरहरूको यत्र तत्र सर्वत्र साथको अपेक्षा राख्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। नमस्ते। हाम्रो भेट 14 गते जमल नाचघरमा हुनेछ।
अब यहाँलाई चाहिँ हाम्रो आजको विशेष मैले अघि पनि
सबैभन्दा अगाडि गुल्मी निजामती कर्मचारीमा भन्ने आयो, त्यही अनुसारको उपस्थिति हाम्रो राष्ट्रिय नाचघरमा देखियोस्, त्यसका लागि कामना गर्दछौँ। उहाँको फेरि पनि यो अवसरमा छिटोभन्दा छिटो स्वास्थ्य लाभको कामना गरौँ र त्यो स्वास्थ्य लाभका लागि गर्नुपर्ने कुरा हामी गरेर हामी सबैको तर्फबाट सहयोग होस् भन्ने कामना पनि गर्दछु।
कोही नाङ्गा नबसौँ, कोही भोका नबसौँ भनेर उहाँले कपडा ब्याङ्क, क्लोथ ब्याङ्क सञ्चालन गरिरहनु भएको छ। एकदम म सबैभन्दा पहिला महासचिवज्यूलाई धन्यवाद दिन चाहन्छु। आज हामी जम्मा हुनुको कारण त यहाँहरूले बुझिसक्नु भएको छ। विशेष गरी ग्रिन सिटी हस्पिटलले यो प्रेजेन्स गरेको छ। रामचन्द्र चन्द विशेष साङ्गीतिक तथा विजयादशमी शुभकामना साँझ 2081 नाम दिएर यो कार्यक्रमको आयोजना गर्न लागि छ। रोग बाँड्न सकिन्न, दुःख बाँड्न सकिन्छ। अवश्य पनि यो रोग भन्ने कसैलाई पनि नलागोस् र दुःख बरु हामीले सबैसँग बाँड्न सक्छौँ भन्ने स्लोगनको साथमा यो कार्यक्रमको आयोजना हुँदैछ। विशेष गरी यो कार्यक्रमलाई भव्य र सभ्य रूपले सम्पन्न गर्नको लागि आज गुल्मी कलाकार समाजले एउटा अपनत्व लिँदै गुल्मीको एउटा शानलाई हामीले मर्न दिनु हुँदैन, उहाँलाई अगाडि बढाउनुपर्छ। यदि अगाडि बढाउन सक्यौँ भने भोलिका दिनमा नेपाली गीत सङ्गीतको क्षेत्रलाई समृद्ध बनाउनको लागि रामचन्द्र चन्दको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले रामचन्द्र चन्दलाई अगाडि बढाउनको लागि र उहाँको स्वास्थ्य जुन अहिले पछिल्लो समय बिग्रदै गएको छ र यो स्वास्थ्यलाई अझ राम्रो गर्नको लागि हामीले उहाँका गीत सङ्गीतका माध्यमबाट कसरी के गर्न सकिन्छ भनेर यो कार्यक्रमको आयोजना हुँदैछ। त्यसैले सबैभन्दा पहिला त यो कार्यक्रमलाई म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल यहाँहरूलाई थाहा नै छ, विशेष गरी कलाकार र सञ्चारकर्मी पत्रकारको एउटा सम्बन्ध नङ र मासुको हुनुपर्छ र यसलाई संस्थागत गर्दै नै राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल अगाडि बढिरहेको छ। हामी हरेक सुख र दुःखमा यहाँहरूसँग नै रहन्छौँ। कहिले सञ्चारकर्मीलाई पत्रकारलाई एउटा आवश्यकता कलाकारको पर्छ र कलाकारलाई सञ्चारकर्मी पत्रकारको आवश्यकता पर्छ र यी हरेक कुराहरूमा हामी सँगै रहेर हामी यात्रा गर्न सक्छौँ। र भोलिका दिनमा पनि राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले पनि हरेक तरहले कसरी यो रामचन्द्र चन्द साङ्गीतिक साँझलाई सफल पार्न सकिन्छ हामी हाम्रो तर्फबाट भूमिका खेल्नेछौँ। र यतिखेर सम्पूर्ण पत्रकार साथीहरूलाई म आह्वान गर्न चाहन्छु, यो राज्यले गर्नुपर्ने दायित्व आज एउटा समाजले गर्दैछ, एउटा कलाकारले गर्दैछ। हामी कलाकार राष्ट्रका सम्पत्ति हौँ, हामी त्यो भन्छौँ, गहना कहिले पनि होइनौँ र सम्पत्तिलाई एउटा सम्पत्तिको रूपमा अगाडि बढाउनको लागि यहाँ राज्यले भूमिका खेल्नुपर्ने थियो। आज हरेक कलाकारहरू हरेक तवरबाट पीडित छन्, हरेक सञ्चारकर्मीहरू हरेक तवरबाट पीडित छन् र यी कुराहरूको सम्बोधन चाहिँ राज्यले गर्नुपर्छ भन्ने हाम्रो राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको मान्यता रहेको छ। र अब यो धेरै भन्नुपर्दा र बोल्नुभन्दा पनि भर्खरै बमबहादुर दाईको आगमन भएको छ। दाईलाई पनि मैले नै हार्दिक यतिखेर स्वागत गर्दै यो कार्यक्रम भव्य र सभ्य रूपले सफल पार्नको लागि तपाईँ हामी सबैको जरुरत छ। तपाईँ हामी सबैले आफ्नो ठाउँबाट हातैमालो गर्दै यो साङ्गीतिक साँझलाई र यो चाहिँ रामचन्द्र चन्दको शुभकामना साँझलाई हामी राष्ट्रिय नाचघर जमलमा हुने कार्यक्रमलाई चाहिँ भव्यताको साथमा सफल पारौँ। र हामीले भनिरहेका छौँ, कोही पनि यो यस्ता खालका जुन खालका कुराहरू सधैँभरि आइरहन्छन्, यदि रामचन्द्र चन्दले अहिलेसम्म मलाई लाग्छ बोल्नु भएन, सम्भवतः सकेसम्म म आफै गर्छु, सकेसम्म मै जुत्छु, किन आफन्तलाई दुःख दिने, किन साथीभाइलाई दुःख दिने भन्ने कुरा उहाँको थियो। उहाँले अहिलेसम्म यो कुरा ल्याउनु भएको थिएन। तर मलाई लाग्छ हाम्रो मन्जु पौडेल लगायत गुल्मीका कलाकार साथीहरूको अगुवामा यो कार्यक्रम अब सम्पन्न गर्नुपर्छ भन्ने हिसाबले यो कार्यक्रमको आयोजना हुन गइरहेको छ। सम्पूर्ण साथीहरूलाई यो साङ्गीतिक साँझलाई सफल पार्न र एउटा कलाकारलाई पर्दा सबैजना जुटौँ भन्ने एउटा सन्देश पनि दिँदै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै आफ्ना केही भनाइहरू यहीँ राख्छु। धन्यवाद।
यो कार्यक्रम म ढिलो आएँ, त्यसैले यो कार्यक्रमको जो जो यहाँ अतिथिको रूपमा प्रमुख अध्यक्षता गरिरहनु भएको छ सबैलाई र उपस्थित सबै हाम्रा विभिन्न सञ्चार माध्यमका साथीहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। र यो धेरै कुराहरू भनिरहन भन्दा पनि यो कामै गर्न यसरी हाम्रो टिम खटेको छ। त्यसैले यसमा खालि यति मात्रै भन्न चाहन्छु मैले चाहिँ, यो अलिकति कहिलेकाहीँ महायज्ञ लाएर खर्च जुटाइन्छ, यो महायज्ञ लाएर खर्च जुटाइन्छ। हामीले कुनै दिन अब हामीले पनि के सिक्न पर्छ भने यो धार्मिक महायज्ञबाट यसरी एउटा केही उद्देश्यको लागि हामीले अर्थ सङ्कलन गरिन्छ भने जस्तै हाम्रो पनि एउटा सांस्कृतिक महायज्ञ हामीले कुनै दिन लगाएर त्यो राष्ट्रमै परेका अप्ठ्याराहरूलाई हामीले टार्न सक्ने क्षमता कलाकारहरूसँग छ। मैले अस्ति एकजना हामी यही गुल्मी कलाकार समाजको साधारण सभामा एकजना हाम्रो अग्रजले भन्नुभयो, कलाकारहरू भनेका देवदूत हुन्। त्यस कारणले देवदूतले चाह्यो भनेदेखि धेरै पृथ्वीमा तहल्का त नभनौँ, तर चाहिँ धेरै एउटा सकारात्मक कुराहरू चाहिँ हामीले ऊर्जा उत्पादन गर्न सक्छौँ। त्यसैले यो 14 गतेलाई हामीले जुन रामचन्द्र चन्द साँझको आयोजना गरेका छौँ र शुभकामना आदान प्रदानको कार्यक्रम पनि राखेका छौँ। यसमा सबै पत्रकार साथीहरू लगायत गैर पत्रकार सबै जो जो उपस्थित हुनुहुन्छ र यहाँहरूले सम्प्रेषण के गरिदिनु होला भने त्यो दिनको लागि एउटा विशेष दिन रहनेछ। त्यहाँ गएर यहाँ हामीले भनेका भन्दा फरक कुराहरू पनि त्यहाँ हामीले देख्न सकिनेछ। त्यसैले सबैलाई यो समाचार सम्प्रेषण गरिदिन र यो साँझलाई सफल बनाइदिन हाम्रा कलाकार भाइ बहिनीहरू, हाम्रो कलाकार रामचन्द्र भाइ मात्रै नभएर रामचन्द्र भाइसित सम्बद्ध अरू कलाकार पनि हुनुहुन्छ, उहाँको प्रस्तुति पनि हेरौँ र यो कार्यक्रम सफल पारौँ। यति भन्दै फेरि पनि हाम्रो जुन एउटा यो साङ्गीतिक साँझको संयोजक पनि भइसक्नु भएको छ, हुनुहुन्छ हाम्रो मन्जु पौडेल पनि धेरै कुरा उहाँ भनिसक्नु भएको छ। अब सबै कुरा धेरै कुराहरू अझै मैले उहाँबाट केही कुराहरू उहाँबाट पनि जानकारी लिनेछु र फेरि पनि सफलताको धेरै धेरै शुभकामना छ। रामचन्द्र भाइ चाहिँ अब यिनीहरूले म मेरो लागि के गर्न लाए, चन्दा उठाउन लाए कि भन्ने कुरा नसम्झिनु होला। यो भनेको स्वतःस्फूर्त रूपमा हामीले गर्ने सहयोग हो। भोलिको दिनमा अब कसैको स्वर नरहला, कसैको के नरहला, कसैको के नरहला, त्यस कारणले कलाकारले हामीले गर्ने भनेको सहयोग यही हो। त्यस कारणले यसमा भाइले कति पनि के अरे मलाई यो के गर्न लाए, कसो गर्न लाए, कतै यो समाचार मार्फत अझै यो रामचन्द्र त धरापमै परेर चाहिँ के भने जस्तो त्यसलाई त्यसरी नलिदिनु होला। किन भन्दाखेरि स्वतःस्फूर्त रूपमा सबैले अहिले बहिनीले भन्नुभयो, हामी सबै चाहिँ तातेर तपाईँलाई एउटा सहयोग हामीले चाहिँ अलिकति तपाईँलाई सहजीकरण ऊर्जा, तपाईँलाई ऊर्जा मिलोस् भनेर नि। अब अहिले मलाई म पनि बिरामी त छु, यहाँ आउँदा बित्तिकै तपाईँलाई देख्दा बित्तिकै मलाई पनि केही भएन जस्तो लाग्छ। म पनि डक्टर कहाँ गएर आएको, अलिकति पालो गर्दा गर्दै अलिकति ढिलो ढिलो भइहाल्यो, यहाँ आउँदा ढिला भयो। अब ढिलो भएर झन् ढिलो कुरा गर्दा धेरै झन् ढिलो हुन्छ। त्यसैले फेरि पनि यो ऊर्जा हाम्रो रामचन्द्र भाइलाई ऊर्जा मिलोस् र त्यो दिन अझै उहाँले सोचे भनेका कलाकार त्यहाँको केही भयो भनेदेखि हामी पनि त्यहाँ सबै उपस्थित हुनेछौँ। त्यो साथमा हामीले अझै ऊर्जा थप्ने गीतहरू प्रस्तुत गर्नेछौँ। त्यहाँ विविध सांस्कृतिक कार्यक्रम हुनेछ। यसैलाई तपाईँहरूले सबैलाई राम्रोसँग समाचार सम्प्रेषण गरिदिनु होला र सबै फेरि पनि त्यो कार्यक्रममा यहाँ आज जसरी एउटा पत्रकार सम्मेलनमा उपस्थित हुनुभएको छ, त्यसै गरी त्यो दिनमा पनि तपाईँहरूले त्यसै गरी उपस्थित भइदिनु होला।
हामीले जे उद्देश्यका साथ 14 गते कार्यक्रम गर्न गइरहेका छौँ त्यसको प्रमुख पक्ष हाम्रो प्रसिद्ध रामचन्द्र जी हुनुहुन्छ। हामी समग्र गुल्मेलीहरूको साझा मञ्च गुल्मेली समाजले पनि कसैलाई अप्ठ्यारो पर्छ भने त्यसमा साथ दिनुपर्छ भन्ने उद्देश्यले हामी केही दिन अगाडि सल्लाह पनि गऱ्यौँ। गुल्मेली समाजको तिजको डाँडोमा कार्यक्रम भइरहँदा पनि र त्यस अगाडि पनि रामचन्द्रजीको लागि गुल्मेली समाजले पनि केही भूमिका खेल्नुपर्छ भन्ने उद्देश्यका साथ गुल्मीका कलाकारहरू, गुल्मी कलाकार समाज र हामी मिलेर एउटा केही कार्यक्रम गरेर उहाँको लागि, एउटा देशको प्रतिभाको लागि, उहाँको जुन प्रतिभा छ त्यसलाई माथि उठाउनका लागि अहिले जुन अप्ठ्यारो भइरहेको छ त्यो अप्ठ्यारोलाई सल्टाउने गरी हामी सबै आम गुल्मेलीहरू, वास्तवमा देशले नै त्यसमा भूमिका निर्वाह गर्नुपर्ने हो, राज्यले भूमिका निर्वाह गर्नुपर्ने हो, तर राज्यको भूमिका यस्तोमा अलिक कम हुने गर्छ, चाहिने नचाहिने कुरामा धेरै खर्च गर्ने गर्छन्, तर यस्तो जुन ठाउँमा राज्यले भूमिका निर्वाह गर्नुपर्ने हो त्यो भूमिका निर्वाह गरेको पाइएको छैन। जसले गर्दा हामी आफआफै मिलेर पनि उहाँको लागि केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरिएको छ। 14 गतेको कार्यक्रममा सकेसम्म धेरैभन्दा धेरै गुल्मेलीहरू त आउनै पर्यो, गुल्मी बाहेक पनि एउटा प्रसिद्ध कलाकारको लागि, एउटा राष्ट्रको गहनाको लागि त्यसलाई बचाइराख्नुपर्छ र त्यसलाई उजागर, उहाँको जुन प्रस्तुति छ त्यो आगामी दिनमा अझै बढी आओस् भन्नका लागि पनि राज्यले पनि भूमिका निर्वाह गर्नुपर्छ, अन्य जिल्लाले पनि भूमिका निर्वाह गर्नुपर्छ भन्ने हाम्रो आग्रह रहेको छ। गुल्मेली दाजुभाइ दिदीबहिनीहरू त सकेसम्म धेरैभन्दा धेरै आउनुहोस्। हामी गुल्मेली समाजको तर्फबाट, मेरो तर्फबाट विशेष आह्वान पनि गर्दछु। गुल्मीमा रहनुभएका हाम्रा थुप्रै ब्युरोक्राटहरू हुनुहुन्छ, व्यवसायीहरू हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, कलाकार हुनुहुन्छ, वकिलहरू हुनुहुन्छ, इन्जिनियर, हरेक क्षेत्रमा उत्तिकै महत्त्वको छ। अस्ति भर्खरै एउटा प्रतिवेदन आएको थियो, सबैभन्दा अगाडि गुल्मी निजामती कर्मचारीमा भन्ने आयो। त्यही अनुसारको उपस्थिति हाम्रो राष्ट्रिय नाचघरमा देखियोस्, त्यसका लागि कामना गर्दछौँ। उहाँको फेरि पनि यो अवसरमा छिटोभन्दा छिटो स्वास्थ्य लाभको कामना गरौँ र त्यो स्वास्थ्य लाभका लागि गर्नुपर्ने कुरा हामी गरेर हामी सबैको तर्फबाट सहयोग होस् भन्ने कामना पनि गर्दछु। धेरै धेरै धन्यवाद, नमस्कार।
कान्तिपुर पार्टी।